तपाईँलाई ह्याप्पी एनिभर्सरी है। के अरे, आफ्नो बिजनेस राम्रो हुँदै जाओस्। एउटा छोरी मान्छे भएर पनि आँट गर्नुभएको छ होइन, त्यही भएर पनि लिइदिउँ भनेर सोचेको मैले पनि।
सबैजनाले थाहा पाइसक्नु भएको छ आज यर कुर्ता कलेक्सनको फर्स्ट एनिभर्सरी हो है। म चाहिँ आज बिहानदेखि भ्लग बनाउँछु, मेरो मिनी भ्लग भनेर भिडियो त बनाएको थिएँ, तर म बिर्सिन्छु कि किनभने सधैँ भिडियो नबनाउने भएर मलाई याद हुँदैन। अब बिहान चाहिँ म उठेर फर्स्टमा उठेर सामान प्याक गरेँ अनि पठाएर मन्दिर पुग्दा 10 बजेको थियो। म अब सामान प्याक गरेर नेपाल क्यानमुला पठाएर नुहाएर मन्दिर पुग्दा 10 बजे मन्दिर गएर आएँ। अनि घर आएपछि मैले सबै लुगाहरू त्यो पट्याएँ क्या, बिहान त्यो प्याक गर्दाखेरि पनि सबै भद्रगोल भएको हुन्छ। अनि आएर आज अब सबै सरसफाइ गर्छु भनेर फर्स्टमा सरसफाइ गर्नतिर लागेँ। सबै कार्पेटहरू निकालेर कुचो लाएर पुछेँ है। एक्लै छु, सबै काम म्यानेज गर्न चाहिँ अलिक गाह्रै हुन्छ कि, सबै भिडियो बनाउनेदेखि लिएर पट्याउनेदेखि सबै गर्दाखेरि है। बाबुको लागि चाहिँ मैले यहाँ लुगा अर्डर गर्दा थिएँ, ठ्याक्क आइपुगेछ। लिएको चाहिँ भिडियो बनाइनँ, सामान आएको चाहिँ बनाएँ। अनि ऐनाहरू पनि सबै पुछेँ, एकदम यो धुलै धुलो भएको थियो क्या, धुलो उड्छ। अनि यो सबै सफा गरिसकेपछि मैले भिडियो बनाएँ है। भिडियो गरेर यस्तो थाकेको थिएँ म, यस्तो थाकेको थिएँ, एकछिन बेडमा आएको त यस्तो 20 मिनटमा यस्तो निदाएछु म थाकेर, 3-4 घन्टा भिडियो बनाएको यस्तो थाकेछु कि ज्वरै आयो जस्तो भएछ क्या मलाई। त्यसपछि चाहिँ हामीले एनिभर्सरी मनाएँ, मम्मीले र मैले, बाबुले केक लिएर आइदिएछ। हाम्रो फर्स्ट एनिभर्सरी हामीले केक काटेर मनायौँ। सबैजनाले एकदम धेरै सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि thank you so much. अनि आज मैले एनिभर्सरीको सेल लगाएको थिएँ, यति म्यासेज आएको थियो, यति धेरै माया गरिदिनु भयो हजुरहरूले, त्यसको लागि thank you so much. मैले चाहिँ 20वटा प्याकेट टार्गेट गरेको थिएँ, 20वटा फाइनली पुगिसकेको छ मेरो चाहिँ। बिहानदेखि हजुरहरूले यति धेरै माया गरिदिनु भयो, यति धेरै म्यासेज आएको थियो है, अझै पनि कन्टिन्यू आइराखेको छ, मैले रिप्लाई गरिराखेको छु है। मैले चाहिँ आज घरबाट पनि कति सेल गरेको थिएँ, अनि मैले चाहिँ क्यास पैसाहरू चाहिँ खुत्रुकेमा राख्छु क्या। अस्तिको त मैले फुटाइसकेँ, त्यही भएर मैले नयाँ खुत्रुके ल्याएको छु। अनि अलिअलि भएको क्यास पैसा चाहिँ मैले खुत्रुकेमा हालेँ है। अब बेलुका भयो, सब सामान प्याक गरिसकेर आएँ। अनि मैले चाहिँ भएको ठुल्ठुलो पैसा चाहिँ खुत्रुकेमा राखेँ, सानो पैसा चाहिँ मलाई खर्चको लागि राखेँ। अब यसपछि चेन्ज गर्नु पर्यो, बिहान मन्दिर गएदेखि चेन्ज गरेको थिइनँ मैले चाहिँ। अब ड्रेस चेन्ज गरेर मुखमा मेकअप पनि रिमुभ गर्नु पर्यो नि त, यत्तिकै सुत्ने कुरा भएन, झन् त कस्तो पिम्पल आउँछ मेरो फेसमा गरेँ। अनि मलाई चाहिँ अलिक यहाँ दाँत दुखिरहेको क्या आज, अनि त्यही भएर यस्तो एक साइडमा हेर्नु कस्तो सुन्ने जस्तो पनि देखिरहेको छ है। सबै अब क्लिन गर्नु पर्यो, दिनभरि मेकअप लाएर यस्तो थकी लागेको छ, यति धेरै ढाड दुखेको छ मलाई, कुरै नगर्नु न। मोबाइल हेर्दा हेर्दा त्यहीँ बस्यो त्यहीँ हेऱ्यो है, मोबाइल कामै त्यही। अनि एकछिन मिस गऱ्यो भने पनि फेरि जानुहुन्छ कि बिजी हुनुहुन्छ कि जस्तो लाग्छ क्या। म चाहिँ खासै त्यस्तो स्किन केयर गर्ने मान्छे चाहिँ होइन, बेलुका यो भिटामिन चाहिँ लगाउँछु, योवाला बेलुका। सबैजनालाई एकदम एकदम धेरै thank you है, मेरो भित्रैदेखि। मैले चाहिँ यति धेरै खुसी भएको छु आज। मैले 20वटा बनाउँछु भनेको भोलि बिहान मलाई थाहा छ 20वटा भन्दा बढी नै हुन्छ है। सबैजनालाई एकदम धेरै मेरो भित्र मनदेखि नै धेरै धेरै thank you. अझै यस्तै माया गर्नुहोला, हजुरहरूको लागि यस्तै सस्तो सस्तोमा लुगा लिएर आउँछु है। सबैजनालाई म के भनौँ, सबैजनालाई एकदम thank you. मलाई फलो गर्नुभएको छ भने फलो गर्नुहोला। अब यस्तै हो मेरो नाइट रुटिन चाहिँ, यस्तै हो, भ्याक्सिनहरू लाउने, लोसनहरू लाउने, म यस्तै हो। अब सबैजनालाई bye bye, good night, thank you so much.